ओम साईराम, सबैजनालाई साईराम भन्न चाहन्छु गाइज। सो आज चाहिँ गुरु पूर्णिमा हो, सबैजनालाई welcome back to my channel Gore Vlogs, the super vlogger है। सो सबैजनालाई चाहिँ फेरि गुरु पूर्णिमा, आज चाहिँ ह्याप्पी टिचर्स डे होइन। सो आज चाहिँ टिचर्स डे भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो सबैभन्दा ठुलो गुरुलाई भेट्न आइरहेको छु म चाहिँ साई मन्दिरमा होइन। अनि भजन भइरहेको छ भित्र, तपाईँहरू सुन्न सक्नुहुन्छ है। एकदम पिसफुल लाग्छ मलाई चाहिँ। लङ टाइमपछि आएको म यहाँ, मलाई भनौँ न लङ ग्याप भयो बिचमा, म यता सिलगढी जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लगभग 6 मन्थ भयो होला म नआएको। But whenever I come here होइन, मलाई चाहिँ एकदम खुसी लाग्छ भित्रैबाट के, भित्रैबाट खुसी लाग्छ। र एन्ड अब के भन्नु अरू त होइन, किनभने अब ह्याप्पी हुन्छु कि म यहाँ आएपछि, कसम भनेको। त्यो भएर चाहिँ आज चाहिँ आएको छु म है। सो आज चाहिँ म चाहिँ यस्तो ड्रेस लगाएर आएको छु खासमा होइन, सेतो ड्रेसहरू लाउनु पर्ने हो, तर टी सर्टवाला लगाएर आएको छु। बट it's okay, जुन ड्रेस लगाएर पनि आउँदा हुन्छ, तपाईँहरू आउनु इच्छा छ भने चाहिँ तपाईँहरूलाई। सो अरू त के भन्नु, आज एकदम गर्मी छ एन्ड गुरु पूर्णिमा हो आज होइन। हाम्रो नेपालमा त मान्छन् है, आज त थाहा पनि भएन अब हिजो अब नत्र अरू बेला चाहिँ हल्का प्रिपेयर हुन्थ्यौँ। अब प्रायः अब सोमबार चाहिँ भनौँ न अलिकति प्रिपेयर हुन्थ्यौँ नि त, सोमबार भन्ने बित्तिकै महादेवको याद आउँछ, अनि थियो भने चाहिँ चट्ट उठ्न मन लाग्छ होइन बिहान बिहानै। सो ठिकै छ, बट also it's okay. And अब चाहिँ म तपाईँहरूलाई भित्र लिएर जाँदैछु। अलिकति मलाई चाहिँ हेजिटेट होइन, हल्का कस्तो भने नि लङ टाइम पछि आएर होला, अलिकति चाहिँ मलाई चाहिँ अप्ठ्यारो फिल भइरहेको छ। बट अल्सो it's okay, म तपाईँहरूलाई देखाइदिन्छु। आज चाहिँ म एउटा भक्त होइन, आज चाहिँ एउटा रिपोर्टर, आज गोरे भ्लग्स भएर आएको छु। अनि फेरि soon I will be visiting this temple soon होइन। सो आज चाहिँ अब जाउँ न भित्र हेरिदिउँ आज गुरु पूर्णिमामा है। मम्मीहरू पनि भ्लग गर्दै हुन्छ, अप्ठ्यारो लागिरहेको छ, त्यही पनि जाउँ म चाहिँ है। ओम साईराम। हल्का अब भजन सुनिदिउँ एकछिन। साईराम आन्टी। यहाँबाट हेर है केटाकेटीहरू। छोरा मान्छे गइरहेछ। सो भजन सकेर अब चाहिँ हामी घरतिर जाँदैछौँ। एकदम रमाइलो भजन भयो होइन, लङ टाइम पछि, कति 6 मन्थ्स पछि चाहिँ आज गुरु पूर्णिमाको दिन आउने एउटा सौभाग्य, भाग्य मात्र होइन, सुपर भाग्य भन्छ आज चाहिँ है। भर्खरै आन्टीहरू पनि जान आँट्नु भइरहेछ घर, एकदम दामी लाग्यो। आइज, आउँदैन अरे। अनि अरू के भन्नु, अहिले हल्का फोटोसुट भयो होइन, फोटोसोटो सुटहरू भयो, सबै थोक भयो, अनि भजनहरू गरियो। अब कुनै दिन नेक्स्ट टाइम चाहिँ अब भजनहरू गाएको चाहिँ एउटा लाइभ भिडियो गरिदिउँला होइन। अनि अरू त के भन्नु, अब यस्तै हो, रमाइलो लाग्छ जे होस् मलाई यहाँ आउँदाखेरि। सुरुमा चाहिँ मलाई अब साई बाबा चाहिँ के अरे हाम्रो विष्णु भगवान्को अवतार लाग्थ्यो, तर चाहिँ मम्मीले मलाई के भन्नु भने महादेवको अवतार अरे होइन। एन्ड I was sucked है यो कुरा सुनेर। अब यसरी आन्टीहरू जानुहुन्छ। साईराम आन्टी, बाई बाई। जमाना अहिले फोटोको मात्र छ होइन त, त्यस्तै छ। ल अब चाहिँ हामी पनि घरतिर जाने होइन यहाँबाट, अनि अलिकति घरमा गएर यसो केही बोलौँला। अब यस्तै छ, के गर्नु अरू त। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो है, ठ्याक्कै बिजुली अफिसको पछाडिपट्टि साई मन्दिर यहीँ छ, साई केन्द्र। अनि भद्रपुर नगरपालिकामा चाहिँ सायद दुईवटा होला, एउटा यहाँ चन्द्रगढीमा र एउटा भद्रपुरमा छ। अनि अरू त के भन्नु, ब्लिस भन्छ नि एउटा ब्लिस, हेभन, एउटा हेभन फिलिङ्स चाहिँ आउँछ है भगवान्को पूजाआजा गर्दाखेरि है। सो ओम साईराम। अब म चाहिँ यहाँबाट घरतिर जाँदैछु। अब हेर्दै जाऊँ न होइन, धेरै दिन भयो मोटो भ्लगिङ पनि नगरेको। मम्मीहरू चाहिँ गइसक्नु उताबाट, म चाहिँ यताबाट जान्छु। कस्तो अर्कै शान्त होइन, मनै शान्त भयो कि साँच्ची भनेको। किन अहिले चाहिँ एकदम भनौँ न होइन, अलिकति मन अशान्त भइरहेको थियो, अहिले यहाँ आएपछि चाहिँ एकदमै शान्त भयो, कुल फिलिङ्स आयो मलाई चाहिँ मनमा है, भित्रभित्रै। जस हाम्रो ठाउँ चाहिँ अब प्यारो लाग्छ भनौँ न, आफ्नो ठाउँ, आफू जन्मेको ठाउँ होइन, आफू हुर्केको एरियाहरू है। अनि अरू के भन्नु, अब पानी सानी परेको छैन, अहिले चाहिँ हिलै हिलो छ, तपाईँहरूले यता देखाइदिन्छु यतातिर है, हिलै हिलो छ है। हेर न, रुप्पीहरू छ हिलोमा है, गाईहरू छ उतापट्टि।
जर्मन सेफर्ड छ ऊ यहाँ, डेन्जर हुन्छ भाइ जर्मन सेफर्ड त फेरि अरू पनि अरू कुकुरभन्दा चाहिँ जर्मन सेफर्ड चाहिँ अलिकति भए पनि उयो हुन्छ कि हल्का एग्रेसिभ टाइपको हुन्छ है त। हेलो बहिनीहरू, हल्का हेलो बहिनीहरू भन्दैछौँ। यहाँ चाहिँ हाम्रो एकजना हजुरबा पनि हुनुहुन्थ्यो होइन, साई मन्दिरमा अस्ति जाने, तर आजकल बिरामी भएर होला आजकल जानुहुन्न। यहाँ बाहिरै हुनुहुन्छ कि हेरौँ न, बाहिरै हुनुहुन्छ भने चाहिँ हल्का बोलिदियो भने जाउँ, हुनुहुन्न भने पनि ठिकै छ। यही हो यहाँ घर, हुनुहुन्न होला सायदै, अहिले बिरामी हुनुहुन्छ कि क्या हो है, नदेखेको धेरै भयो भनौँ न। It's been a long time होइन, we haven't seen him. बाको घर यही हो। अनि अब चाहिँ हामी बिस्तारै बिस्तारै अगाडितिर जाँदैछौँ, रमाइलो रमाइलो हुँदै हुँदै रमाइलो रमाइलो गर्दै गर्दै होइन हामी अगाडितिर जाँदैछौँ। एक हातले बाइक कुदाउँदैछु म, त्यही भएर चाहिँ लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ बिर्से पनि होइन, साई मन्दिर चाहिँ आउनु होला। हल्का प्रमोसन गरिदिएको नि त साई बाबाको। यसरी घरहरू बन्दैछ यतापट्टि है केटाकेटी हो। भाइ तिम्रो पैसा झरौ यहाँ, 100 रुपियाँ तिम्रो हो? ए होइन, हेलो अङ्कल, 100 रुपियाँ त भाइको भने जिस्केको होइन रहेछ यार। भाइ यो पैसा कसको? 100 रुपियाँ। ऊ यहाँ हेर त, ऊ यहाँ अगाडिपट्टि सिधै अगाडि जाउँ न, त्यहाँ एकछिन मजाले खोला, 1 घन्टासम्म भेट्छौ।
100 रुपियाँ त गोजीमै छ।
अहिलेको भाइहरू एकदम चलाक सङ्ख्याहरू। यहाँ हाम्रो आपे भाइको घर थियो, यता कता हो होइन ठ्याक्कै थाहा भएन मलाई। यतातिर छ हल्का यहाँ चलिरहेछ ग्याङ ग्याङ। अब चाहिँ हामी मेरो घरमा आइपुग्न लागिसक्यौँ केटाकेटी हो है। म चाहिँ हल्का सानो पज गरिदिउँ होला है त। ठ्याक्कै हामी आइपुगिसक्यौँ नबिल ब्याङ्क र चन्दडी बजार छिर्ने बाटो अगाडि। अब चाहिँ हल्का अगाडि भन्नेछु, अब चाहिँ हल्का अलिकति घरमा गएपछि चाहिँ तपाईँहरूसँग बोल्नेछु। यो एरिया यस्तो छ, यहाँबाट चाहिँ मोटो ब्लगिङ ल घरसम्म। कसले बोलायो म्या। सो अब चाहिँ हामी चाहिँ मोटो ब्लगिङ गर्दै गर्दै घरतिर जाँदैछौँ है। सो त्यही भएर आमामा पुरा स्पिड आइरहेछ यार। यहाँ हेर्नुहोस् होला दोकानहरू है, सेन्टिमेन्टल भएर बसिरहेको छ सबैजना। बबाल देखिन्छ है क्यामेरामा चाहिँ, जस राम्रो देखिन्छ क्या मलाई चाहिँ। यो मैले अहिले ब्लगिङ गर्दा पनि दामी लाग्छ क्या मलाई चाहिँ। आजकल हाम्रो चन्दडी बजार एकदम सुनसान भएको कारणले गर्दाखेरि सबै दोकानमा अहिले चाहिँ एकदम बबाल बबाल तरिकाको अफर लागिरहेछ। त्यही भएर अफरलाई चाहिँ लिन ग्र्याब गरेर आउनु होला है केटाकेटी हो। त्यहाँदेखि भद्रपुर नगरपालिका बजार हेर न कस्तो मजा लाग्यो। यस्तो नरिवल पनि बेच्न आउनु थालिसक्यो यार हाम्रो गाउँतिर यार आजकल। This is power of Nepal. आम्मा बजार त के हो यार। हाम्रो काली मन्दिर आइपुग्यौँ, रञ्जन भैया। अब यहाँ मान्छेहरूले बाइक देखेको छ, त्यही पनि बाटो चाहिँ छोड्दैनन्। अब बाटो साटो छोड्दैनन् केटाकेटी हो सबैजनाले। पानीपुरी आइसक्रिम सब यहीँ छ केटाकेटी हो यहाँ। उखुको जुस होइन, केरावाला। अनि हाम्रो यहाँ काली, काली के भयो त होला? ओ बब दाई, I love you भन्दैछ बब दाइले हो। सो गाइज फाइनली म चाहिँ घर आइपुगिसकेँ है, हल्का रमाइलो तरिकाले हो। किन भन्नु न आज चाहिँ जस तपाईँहरू पनि हेर्नु पर्ला नि लाइफमा गुरु चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने चाहिँ हाम्रो त्यहाँ एकजना साइराम आन्टीले चाहिँ अघि हल्का प्रवचन दिनुभयो, त्यसको बारेमा चाहिँ भोलि चर्चा गर्नेछु है। र नित्यान्त, नित्यान्त यहाँ आऊ त, आएन। यसो चक्लेट दिउँ भनेको बच्चा बुच्चीहरू मलाई देख्ने बित्तिकै डराउँछ क्या, दारी जुङ्गाहरू। ल आइज, अर्को आइहाल्यो त। ला मैले अस्ति पालेको भाइ भने क्या। ला तेरो बहिनीलाई पनि एउटा चक्लेट, एउटा मात्र छ पखै। ला आयो आयो। सो अब ए यार अब यहीँ अहिलेको लागि दैलोमा चाहिँ नहोस् होइन, हल्का दैलोमा चाहिँ कहिले पनि नराख्नु होला केही कुरा पनि है। सो सानो गुरु, म पनि एउटा गुरु नै हो, हामी सबै एउटा गुरु नै हो, बुझ्यौ केटाकेटी हो। सो that's अब मोक्ष आयो स्कुलबाट। कोसँग आयो स्कुलबाट आज? बुवा आउनुभयो? ए बुवा आउनुभएछ धन्नले। आज के भन्यो त? Teachers day.
अब ह्याप्पी बर्थडे टु you. मेरो कुकुरहरू यहाँ ड्याम कि ड्याम बसिरहेको छ एट्याक हान्नलाई। हो हो हो, खुसी देख्यो, कति खुसी हुन्छ नि यिनीहरू, सबभन्दा धेरै त यिनीहरू खुसी हुन्छ। एन साई बाबा छोड, खाजा पनि खाइसक्यो, खाजा पनि आएर खाइसक्यो यार। ल ठिकै छ। सो आजको ब्लग चाहिँ यहीँ सघाउन गइरहेको छु। सबैजनालाई ओम साईराम र ह्याप्पी गुरु पूर्णिमा है। एन्ड लाइफमा चाहिँ एकजना गुरु चाहिँ जहिले चाहिन्छ अरे, चाहिन्छ हो, चाहिन्छ अरे लाइफमा है। ठिकै छ, कोही छैन। एन्ड अब साई बाबालाई चाहिँ मैले अब मेरो गुरु बनाउँदैछु, मान्दैछु है। सो that's why सबैजनाले मलाई लाइक सेयर र सपोर्ट नगरे पनि साई मन्दिरमा आउनु होला। So bye bye guys, have a good day everyone, take care है। जय शम्भु, जय नेपाल, ओम साईराम, जय नेपाल, हर हर महादेव, लभ you all. माया गर। Boom boom.